चल्नलाई त चलेकै थियो जिन्दगी, व्यक्तिगत सुखको ज्योतिले बलेकै थियो जिन्दगी। औधी माया गर्ने श्रीमान र श्रीमानको अङ्गालोमा अटिएका सुन्दर संसार, ती संसारमा रहेका सुन्दर सन्तान, तिनकै कल्पनामा बेरिएका मिठा पल र यही पल पलमा तिनकै भविष्यको लागि बनाइएका योजना र तिनै योजनाका लागि राखिएको केही बचत। यो व्यक्तिगत र पारिवारिक सुखको पूर्णताभित्र रहेर पनि कहीँ कतै अपूर्ण भए जस्तो, यी हातबाट गर्नुपर्ने केही काम छुटे जस्तो, छुटे र सपनाभन्दा मिठो विपना र त्यही विपनामा पनि केही टुटे जस्तो। के टुट्यो, के छुट्यो, यही सोची बसे। सोच्दा सोच्दै थाहा पाए, दुःख र पीडाले भरिएको यो संसारमा आफू मात्रै वर्तमानमा सुखी भएर त्यसको के अर्थ हुँदो रहेछ र? ममा त्यति कहाँ महानता थियो र म एक साधारण मान्छे र त्यो मान्छेमा कहाँ त्यति क्षमता थियो र कि कसैको दुःखलाई सुखमा बदलिदिउँ। तैपनि यसै बस्न मन कहाँ मान्थ्यो र? अनि सोचे, कसैको दुःखलाई सुखमा परिवर्तन गर्न नसके पनि कमसेकम उनीहरूसँगै त्यो अनुभूति बाँड्न सक्छु, उनीहरूसँगै रुन सक्छु। केही पल उनीहरूले हिँडेको बाटोमा उनीहरू नै भएर आफू पनि हिँड्न सक्छु। थाहा थिएन कसरी सुरुवात गरौँ, तर सुरुवात नगरी बस्नै सकिएन। त्यो दिन मेरो सौभाग्यको दिन थियो, जब मैले म जस्तै केही साथीहरू भेटेँ। सायद उहाँहरूमा अरूका लागि पनि केही गरौँ भन्ने सोच ममा भन्दा पनि बढी थियो। तिनै मध्येकी एक थिइन् चन्द्रा काफ्ले। अनि सुरु भयो त्यो सुनौलो यात्रा, जुन यात्रामा हामी सोच्दैनथ्यौँ कि हाम्रा आँखाबाट कति आँसु झरे भनेर। मात्र सोच्दथ्यौँ हामीले अरूको आँखाबाट झरेको आँसु कति पुछ्यौँ भनेर। जति जति यो यात्रा बढ्दै गयो, त्यति त्यति मनमा सुखको अनुभूति पनि बढ्न थाल्यो। बल्ल पो व्यक्तिगत र पारिवारिक सुखभित्र रहेर पनि नपाएको पूर्णता अब पूर्ण हुन थाले जस्तो, जिन्दगीको वास्तविक परिभाषा अब पाए जस्तो। त्यहाँदेखि आजसम्मको हाम्रो यात्रा म धेरै लेख्न चाहन्न, किनकि यो यात्रामा न केही लुकेको छ न केही छुपेको छ। आफ्ना आफ्ना हिस्साबाट केही जोगाई र त्यही जोगावटबाट कैयौँका घाउमा मलम लागे। भोकाले भोजन पाए, नाङ्गाले आङ ढाक्न पाए, अन्यायमा परेकाले केही हदसम्म भए पनि न्याय पाए। न यहाँ कुनै चमत्कार थियो न कुनै खजाना, यो त एक मात्र आफ्नो सुखलाई मात्र सुख नठान्ने, अरूका दुःखमा पनि बाँच्नुपर्छ भन्ने सोच भएकाहरूको साथ थियो। त्यो साथले आज एक वर्ष पुरा गरेको दिन मेची महाकाली हुँदै भूगोलमा मात्र होइन, मानिसको मन मुटुमा बस्दै पुरा गरेको यो एक वर्ष हामीलाई साँच्चै नै गर्व छ, किनकि हामीसँग आज मेची महाकाली बुहारी संयुक्त आवाज छ, जसको साथले यो आवाज अझै बुलन्द होस्, हाम्रो एकता शिखरमा चुली होस् र त्यो शिखरमा मेची महाकाली बुहारी संयुक्त आवाजको नाम कहिल्यै नमेटिने गरी इतिहासमा लेखियोस्। हजुरहरू सबै प्यारीहरूलाई आजको यो विशेष दिनको बधाई तथा शुभकामना।
हजुरको शुभ नाम?
मेरो करनाथ हो हजुर, वडा नम्बर 2 गढीमालिका नगरपालिका वडा नम्बर 2 हो।
हजुर चाहिँ यहाँको स्थानीय साथसाथै केही समय अगाडि गएको बाढीको पीडित
एकदमै हजुर केही पनि नरहिकन अहिले चाहिँ नेपालमा बसेको अवस्था छ। अहिले
के के भएको थियो होला त्यो दिनको भनिदिनु त?
त्यो दिनमा राति 11 बजेतिर एकदमै त्यो चाहिँ काठ आयो, अगाडि काठ आएर पछि पानी आएर हजुरको पहिला काठ आयो रातको यहाँ यो किनारदेखि उताको किनारसम्म एकैचोटि आयो काठ चाहिँ।
हजुर,
त्यसपछि पानी आएर पुरै एकैचोटि छाप्ने गरिकन त्यत्रो ठुलो चाहिँ कहिल्यै नआएको, कहिले बाबुबाजेको दिनदेखि पनि नआएको, असम्भव भएको त्यस्तोसँग चाहिँ बाढी आएर चाहिँ एकैचोटि बगाएर लग्यो।
हजुरको के के क्षति भएको छ?
मेरो त केही रहेन हजुरको, लाल पूर्जा, नागरिकता, बच्चाको डकुमेन्ट, सर्टिफिकेट, आफ्नो चाहिँ खाने पिने लुगा कपडा, ताउला, घडा, सुन चाँदी भएको सम्पूर्ण लत्ता कपडा ओढ्ने ओछ्याउने सबै गयो घरसहित हजुर, सबै गयो।
सबै गयो है? हजुरको त दुईजना बच्चाहरू पनि त्यहाँ फस्नु भएको थियो अरे।
बच्चा हजुरको दुइटै घरमा अलग अलग कोठामा सुतिरहेको अवस्था थियो। म अलिकति टाढा भैँसीको छाना बनाएर बसेको थिएँ।
हजुर,
त्यो बच्चा भाग्यवश भगवान्को कृपाले, सबै देवी देवताको कृपाले, ईश्वरको कृपाले चाहिँ त्यो बच्चा चाहिँ राति रुखमा चढेर त्यसपछि त्यो बच्चा बुद्धिमान भएको हुनाले अब अर्को जुनी फेरेर दैवले त्यो परिस्थितिमा बनाएको हुँदाखेरि राति 2 बजे रुखमा चढेर 3 बजे कन्ट्याक्टमा आएर 3 बजे 4 बजे त्यो उद्धार गरियो त्यो बच्चाले। बच्चाको
हजुरको घर चाहिँ कुन हो त्यो दुइटामा?
यो दुइटै घर हो, वल्लो पल्लै घर हो। उता टोइलेट थियो, त्यो टोइलेटभन्दा नजिकै एउटा पिपलको रुख थियो, त्यो अहिले तल आइसकेको छ। त्यो पिपलको रुखमा गएर रसी लगाएर रसी फालेर त्यो रुखमा गएर बच्चा चाहिँ त्यो रुखमा चढेर बाँचे।
खेत चाहिँ कहाँसम्म थियो तपाईँको?
खेत त यो किन यो नदी बगेको पुरै खेत हो हजुरको, उताको सबै खेत हो, यहाँसम्म खेत हो, नदीभन्दा यता काठ च्यातेको छ त्यहाँसम्म खेतै हो, पुरै खेत हो। माथिसम्म गयो हजुरको, माथिसम्म नदीको किनारमा थियो हजुर।
भनेपछि सबै खेत सेत सबै बगायो है बाढीले?
हजुर खेत बगायो, फेरि 60 वटा चाहिँ कागती फलिया थियो, 60 गोठ त कागती फलिया थियो। अहिलेको योजना भनेको कागती बेच्ने भन्ने योजना हो।
हजुर
फेरि 60 गोठ कागती पनि फलेको कागती गयो। 5वटा फलामको टनेल, तरकारी खेती गर्थेँ म चाहिँ पहिल्यैदेखि, धेरै वर्ष भयो तरकारी खेती गरिराखेको थिएँ। 5वटा फलामको टरस, एउटा टरसमा 40,000 रुपियाँ धनगढी नै परेको हजुरको भाडा छोडेर, त्यो पनि सबै चाहिँ यहाँ खत्तम भयो, केही रहेन।
हजुर, हजुरको अब के छ, सरकारवाला निकायले के गरिदिए हुँदो भन्ने आशा छ?
अब त्यस्तोमा हजुरको अब हामी त अब केही दुई बुढाबुढी त काहीँ मागेर पनि खाने अवस्था होला, अवस्था छ, मागेर पनि खाउँला। अब बच्चाको राज्यको नीतिअनुसार विस्थापित गर्छौँ भन्ने कुराहरू पनि छ, अब राहतका कुराहरू पनि भइराखेको छ। तर आखिरी मेरो सोचाइमा हजुरको कुनै चाहिँ सङ्घ संस्था, कुनै राज्यले जुनसुकै निकायबाट भए पनि अब अहिले बच्चालाई पढाउने मेरो चाहिँ शक्ति चाहिँ एकदमै हीन भएर सिद्धियो, मेरो सोचाइ चाहिँ विपरीत भएर सिद्धियो।
हजुर
तर राज्यले कुनै सङ्घ संस्थाले जुनसुकै ठाउँबाट भए पनि बच्चालाई, दुईवटा बच्चा छन्, तिनलाई केही चाहिँ राहत सहयोग गरेर केही पढ्ने वातावरण मिलाइदियो भने राम्रो हुन्थ्यो कि भन्ने एकदमै सोच राखिराखेका छौँ हजुरको।
हजुर,
अब नत्र अब सहयोग कतै ठाउँबाट भएन, सङ्घ संस्था राज्यबाट कुनै निकायबाट सहयोग भएन भने अब बच्चालाई कहिल्यै पनि अब त्यो पढाउन सकिँदैन कि भन्ने त्यस्तो सोचमा छौँ।
हस्, समयको लागि धन्यवाद।
हजुर।
दर्शक महानुभावहरू, मैले केही दिन अगाडि फेसबुकमा एउटा पोस्ट हालेको थिएँ केही आर्थिक सहयोग लिएर बाजुरा जाँदैछु भनेर। आज म बाजुरा जिल्लामा आइपुगेको छु र मेरो पछाडि देख्न सक्नुहुन्छ यहाँ अलिकति जति सकिन्छ त्यति हामीले सहयोग गरिरहेका छौँ। बाटो बिग्रेको छ, त्यस कारणले गर्दा हामीले जति सहयोग गर्न खोजेका थियौँ त्यति सामग्रीहरू हामीले किन्न सकेनौँ र यो कार्यक्रमलाई सहयोग गर्नुभएको थियो र हामीलाई जसले यहाँ पठाउनु भएको थियो उहाँ हो मेची महाकाली बुहारी संयुक्त आवाज, जसको केन्द्रीय अध्यक्ष हुनुहुन्छ एमु शर्मा सुब्बा दिदी। यसअघि पनि यो संस्थाले धेरै पीडितहरूको घाउमा मलम लगाइसकेको छ। देशमा घटेका विभिन्न घटनाहरूदेखि लिएर विभिन्न प्राकृतिक प्रकोपमा पनि यो संस्थाले काम गर्दै आइरहेको थियो। यसै अवस्थामा नेपालकै विकट जिल्ला भनेर चिनिने जिल्लामा आज हामी आइपुगेका छौँ र यहाँ हामीले राहत वितरण गरेका छौँ। जे जति सक्यौँ सफा मनले एमु शर्मा दिदीले जति दिनुभयो त्यति नै ल्याएर हामीले यो ठाउँमा सहयोग गरेका छौँ। कृपया दर्शक महानुभावहरू यो भिडियोलाई पुरा अन्त्यसम्म हेर्नुहोला र यदि तपाईँहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको सहयोगलाई उचित ठाउँमा पुर्याउनेछौँ।
अति विपन्न र बाढी पीडितमा अति चाहिँ कमजोर भएको परिवारलाई राहत वितरण कार्यक्रम भएकोले यो कार्यक्रममा एउटा सानै कार्यक्रम भए पनि यो कार्यक्रमको अध्यक्षता गरिदिन हुन म ललित बहादुर थापा, वडा अध्यक्ष ललित बहादुर थापालाई अध्यक्षता गर्नु गरिदिन अनुरोध गर्दछु। त्यसै गरी उहाँलाई बोलाउँ, यहाँ बसाउँ फुलमाला हालिदिउँ। उसमा शोभा बढाइदिन हुन र प्रमुख अतिथिको रूपमा चाहिँ यसो आसन ग्रहण गरिदिन हुन म युवा सङ्घका केन्द्रीय सदस्य श्री के अरे गणेश बहादुर थापालाई अनुरोध गर्दछु।
प्रमुख
मैले त्यो कार्यक्रम लिएँ, ठिक छ। त्यसपछि वडा सदस्य चक्रपाध्यलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि सदस्य के नाम मोतीकला थापालाई पनि आसन ग्रहण गरिदिनु पर्छ।
अहिले त बस्नु भएन क्या है,
यो राहत वितरण कार्यक्रममा आउनुभएका
बस्न
आउनु, म यहाँ होइन, लेडिज महिलालाई चाहिँ
नै त्यसो हुँदैन कि।
पालिका अध्यक्ष श्री रिता शाहीलाई पनि म आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सेती महाकाली बुहारी
बस्नु त, यता बस्नु, बस्नु न भने बस्नु
म यहीँ
संस्थाका आवाजका
बस्नु न।
के अरे युवराज शर्माज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी सुदन पौडेलज्यूलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु।
नमस्ते सबैलाई।
अब आसन ग्रहणको कार्यक्रममा छोटो अवस्था भएकोले जो जो छुटेका परिवारलाई अस्ति अस्ति पनि त्यहाँनिर यसो राहत वितरण गरिएको छ। अझ त्यो विपन्न परिवारलाई, पीडित परिवारलाई यो बाढी पीडितमा पीडित भएका मृत्यु भएका चाहिँ भानुभक्त उपाध्याय र उसैसँग चाहिँ यसो घाइते भएका ज्ञानु र अर्को चाहिँ के अरे उसको नाउँ नरेन्द्र लगायत अरू चाहिँ यसो दिल्लीबाट कन्टेनरमा बसेर कुनै पनि खाना लाउन केही पनि नभएका, घरै नभएका मान्छेहरूलाई अहिलेलाई चाहिँ यसो राहत वितरणको कार्यक्रम छ। अब यसपछि राहत वितरण गरिदिन हुन ए
माला लगाइदिनु, माला लगाइदिनु दुईजनालाई। दुईजना लगाइदिनु, दुईजनालाई।
पर्दैन हामीलाई।
त्यो तपाईँकै लागि हो यो।
ए
त्यति काम त्यति टाढेको, यति दुःख गरिकन, यति दुःख गरी आउनुभयो त्यति टाढाबाट।
हामी लगाए हौँ उहाँलाई।
अनि
फोटो त यताबाट
हाम्रै लागि गर्दा के छ।
श्री रिता शाहीबाट दुई शब्द चाहिँ यसो बोलिदिनु हुन अनुरोध।
सबैलाई नमस्कार है। मेरो नाम रिता साई होइन। तपाईँहरूलाई हुन त म यही ठाउँको बुढीगङ्गा नगरपालिका नम्बर 3 देनभाडा हो मेरो घर। तर मेरो बसाइ बाहिर हुँदाखेरि मलाई धेरैले चिन्नु हुँदैन। मलाई त रेडियोहरूमा पत्र पत्रिकामा मात्रै चिन्नुहुन्छ रिता साई रितु भनेर होइन। अझ साहित्यिक क्षेत्रमा जब नाम जोडिन्छ रिता साई रितु भनेको त्यो मान्छे म नै हो होइन। तर त कतिपयले मलाई चिन्नु हुँदैन, रेडियोमा नाम सुन्नुहुन्छ, पत्र पत्रिकामा हामीले रचनाहरू सुन्नुहुन्छ, मलाई धेरैले चिन्नु हुँदैन। तर मेरो घर यहीँ हो, म बाहिर बस्दाखेरि मात्रै हो। अहिले यहाँ हामीलाई कस्तो छ भन्दाखेरि बाजुरा एकदम दुर्गम जिल्ला नै हो होइन, एउटा पछाडि परेको जिल्ला हो। अहिले त्यो दुर्गम जिल्लामा एउटा कोरोना, त्यसमाथि फेरि बाढी पहिरो 15-20 वर्षकै यता ठुलो बाढी पहिरो बाजुरामा अहिले आएको छ। त तपाईँहरूलाई हामीलाई थाहै छ त्यसको बारेमा होइन। अनि जब यो बाढी कोरोना सुरु हुँदाखेरि नै मैले एक दुई ठाउँमा हाम्रोमाथि कन्सर्न बाजुरा छ, अनाथालयमाथि यतै छ, त्यहाँ लगायत एक दुई ठाउँमा मैले मेरो व्यक्तिगत सहयोग पनि गरेको थिएँ कोरोनाको बेलामा। त्यस पछाडि जब फेरि बाढी पहिरो गयो, बाढी पहिरो जाँदाखेरि मैले बाजुरामा लगभग 3 लाख जति मैले पैसा भित्र्याएँ बाजुरामा होइन, राहतको लागि। अनि हाम्रो घाघरमा एकजना मान्छे बित्यो, मैले त्यहाँ गएर राहत दिएँ। अनि ओह्रालोमा हाम्रो 12 परिवार विस्थापित भयो, मैले त्यहाँ गएर पनि दिएँ होइन। गमुलमा हाम्रो पहिरो गयो, गमुलमा मैले चामलहरू मैले पठाइदिएँ। म त्यहाँ आफू पुग्न नसके पनि आफ्नो जागिर छ, म सबै ठाउँमा पुग्न सक्दैन होइन, त्यहाँ पनि मैले पठाएँ। त्यसपछि अहिले फेरि जुन यो राहत छ नि, यो मेची महाकाली संयुक्त बुहारी आवाज भन्ने एउटा हाम्रो संस्था छ होइन। एमु शर्मा सुब्बु भन्ने दिदी हुनुहुन्छ हाम्रो होइन। उहाँ दिदी हाम्रो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, तर लकडाउनको कारणले गर्दाखेरि उहाँ दिदी अहिले विदेशमा बस्नुभएको छ। एउटा भनिन्छ नि, जति पनि मन पुरुषको कठोर हुन्छ नि त्यति कठोर मन महिलाको हुन सक्दैन है। महिला र पुरुष हुनुमा यति फरक छ कि जति कठोर मन पुरुषको हुन्छ त्यति कठोर मन महिलाको हुन सक्दैन। महिलाको मन नरम हुन्छ होइन। जब उहाँले बाजुरामा पहिरो गयो भन्दा उहाँले सुन्नुभयो होइन, त्यो पहिरो गयो भन्दा उहाँले सुनेपछि बहिनी मलाई पनि बाजुरामा केही गर्न सहयोग गर्न मन थियो, तर म काठमाडौँ के अरे विदेशमा चाहिँ म कसरी आएर सहयोग गरौँ भनेर उहाँ दिदीले भन्नुभयो होइन। दिदी ठिकै छ, म नि यता छ, भर्खर अहिले मलाई जिल्लाको अध्यक्ष बनाएर उहाँले मलाई पठाउनु भएको छ, तर जिल्लामा हामीले केही पनि काम गर्न पाएको छैन। यो भनेको पहिलो काम हो हाम्रो होइन। अहिले मेची महाकाली बुहारी संस्था आवाज यस्तो काम गर्छ कि जो महिलाहरू बहुविवाहमा परेको छ, जो बाल विवाहमा परेको छ, जो बलात्कार केसहरूमा परेको छ, जसलाई जहाँनिर समस्या, अनि महिलाको केस मात्रै होइन कि पीडित पुरुषलाई पनि हेर्नुहुन्छ उहाँहरूले होइन सहयोगको लागि। अब तपाईँहरू हामीहरूले जस्तो जिल्लामा भर्खर हाम्रो फेरि कार्य समिति गठन हुँदैछ जिल्लामा होइन।
तपाईँहरूले आफ्ना भन्न नसकेका कुराहरू, बोल्न नसकेका कुराहरू तपाईँहरूले मसमक्ष पुगाउने, मैले नसकेका कुराहरू म माथि पुगाउँछु। किनकि हामी त अहिले पनि हामी पीडित नै छौँ कि हामी महिलाहरू अहिले पनि हामीले बाहिर सर्दाखेरि एउटा ठाउँ हुँदाखेरि हामी घरमा सुत्न पाउँदैनौँ। अहिले पनि त सबैको तपाईँको हाम्रो त सबैको छ नै होइन। अब त्यही अर्को श्रीमानका पीडाहरू त्यति नै सहेर बसेका हुन्छौँ, अब अरू समाजका पीडाहरू त्यति नै बसेका हुन्छौँ। एउटा पुरुष मान्छेले हजारौँ काम गर्दाखेरि उसको गल्ती देखिन ए त्यो त छोरा मान्छे त हो नि भन्ने हुन्छ, तर एउटा महिला मान्छेले सानो गल्ती गर्दाखेरि त्यसको त घरकै इज्जत गयो, परिवारकै इज्जत गयो, समाजकै इज्जत गयो भन्ने हाम्रो सोच समाज अहिले त्यस्तो समाज छ होइन। यही समाजलाई नै एउटा रूपान्तर गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले नै मेची महाकाली बुहारी संयुक्त आवाज भन्ने संस्था गठन भएको छ जिल्लामा। अनि बाजुरामा पहिरो गइरहँदाखेरि एमु शर्मा भन्ने दिदीले अमेरिकाबाट संस्थाको नामबाट यो सहयोग पठाउनु भयो होइन। अनि यो सहयोग पठाउँदाखेरि तपाईँहरूलाई हुन त यो दिएको चामलले सधैँ खान पुग्दैन हामीलाई होइन, त्यही पनि दुःख पर्दाखेरि एउटा हामीलाई सहयोग हुन्छ, सानो एक छाकलाई भए पनि टारिन्छ, आफन्त रहेछन् भन्ने खालको एउटा घाउमा मलम लाग्छ भन्ने हिसाबले यति सहयोग दिदीले अमेरिकाबाट पठाउनु भएको छ हाम्रो संस्थाको नामबाट। तपाईँहरूले यसलाई नै ठुलो मानेर स्वीकार दिनु होला। योभन्दा पछाडि हामी ठुला कार्यक्रमहरू गर्नेछौँ होइन। त्यसको लागि सबभन्दा त विशेष धन्यवाद हाम्रो पत्रकार ज्यूहरूलाई, जो कि उहाँले चितवनबाट यो कार्यक्रमको लागि हुन त ठुलो, धेरै ठुलो कार्यक्रम पनि होइन, धेरै ठुलो सहयोग पनि होइन, तर मान्छेको त सहयोग गर्ने सबैलाई चाहिने त मन हो नि त। तर उहाँले चितवनबाट कति गाडीमा दुःख पाएर, बाटोमा हिलोमा डुबेर आफ्नो सामानहरू फुटाएर पनि उहाँ हाम्रो लागि यहाँसम्म पुगिदिनु भएको छ। उहाँ हाम्रो लागि विशेष धन्यवादको पात्र हुनुहुन्छ होइन। उहाँले भोलि दिनभरि हाम्रो भोलि दिनभरि एक दुई दिन बाजुरामा बसेर हाम्रो बाजुराको पहिरोको उहाँले स्थलगत अनुगमन गर्नुहुन्छ। उहाँले यहाँबाट लगेर हाम्रो त्यो स्थलगत अनुगमन गरेर जुन हाम्रो त्यो पहिरो गएको ठाउँहरू छ, क्षति भएको ठाउँहरू छ, त्यो भिडियोहरू उहाँले काठमाडौँसम्म पुगाउनुहुन्छ। हामीले आशा गरेका छौँ कि उहाँले काठमाडौँ पुगाए पनि हामीले फेरि पनि कुनै प्रतिफलहरू पाउँछौँ, हामी उहाँबाट हामीले त्यो आशा राखेका छौँ होइन। र साथै यहाँका पनि स्थानीय जनप्रतिनिधिहरू र अन्य बुद्धिजीवीहरू त्यसका लागि उपस्थिति भइदिनु भयो, उहाँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म मेरो सानो छोटो मन्तव्य राख्दै मैले बिदा आउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद रिता साई। उहाँले।
धन्यवाद सर। यस मेची महाकाली बुहारी संयुक्त आवाजका प्रमुख अतिथिज्यू, यसै हाम्रो बाजुरा जिल्ला बुढीगङ्गा नगरपालिका वार्ड नम्बर 1, वार्ड नम्बर 2, 3 का हाम्रा यस मेची महाकाली बुहारी संयुक्त आवाजका अध्यक्षज्यू, यस बाजुरा जिल्लाको विकट ठाउँ गाउँ हाम्रो वार्ड नम्बर 1 र 2 मा अथवा बाजुरा जिल्लामा काठमाडौँदेखि यो यस्तो सुदूरपश्चिमको विकट एरिया बाजुरामा उपस्थित भइदिनु भएको पत्रकारज्यूहरूमा सर्वप्रथम म उहाँहरूलाई स्वागत गर्दै नमस्कार पनि टक्राउन चाहन्छु। यस राहत कार्यक्रममा हाम्रो एउटा महिला दिदीबहिनीले हामीलाई बाढी पीडितको बेला जो आँखामा आँसु आएको हुन्छ त्यो आँसुको के अरे पुछाइ उहाँले चाहिँ एकदम सान्दर्भिक तरिकाले यो रोडमा चाहिँ उहाँले यस्तो दुःखको अवस्थामा सहानुभूति स्वरूप उहाँले चाहिँ राहत विदेशबाट मागेर विदेशबाट के कसैलाई हात पाउ जोडेर उहाँले चाहिँ हामीलाई यो राहत उपलब्ध गराइदिनु भएकोमा म विशेष गरी उहाँलाई नै धन्यवाद दिन चाहन्छु। बाँकी हामीले यो राहत कुन तरिका, कुन ढङ्ग र कुन के कारणले हामी त राहत पाएका हुन्छौँ, पीडित मान्छेलाई राहत हुन्छ, हामी धेरैजना मान्छेहरू हामी सबैले पाउनुपर्छ भन्ने आवाज उठाएका हुन्छन्। तर जो पीडित हुन्छ राहत त्यसका लागि आउँछ। हामीले उनले राहत यतिखेर पनि राहत पाउने, यहाँभन्दा पछाडि आएको उसैले पाउने, उहाँभन्दा पछाडि आएको उसैले पाउने भन्ने हाम्रा दाजुभाइहरूले यो कुरालाई नसोचिदिँदा हुन्छ। यो कुरालाई सोच्नु पनि हुँदैन। जो दुःखमा परेका पीडित छन् उहाँहरूका लागि देश विदेशबाट जस्तै हाम्रा बहिनीले चाहिँ हात पाउ हात जोडेर मागेर ल्याउनु भयो, उहाँका निम्ति यो राहत मागेर ल्याउनु भयो। त्यस्तै कोही भोलि हाम्रो अर्को दाजुभाइ अथवा कोही बहिनीहरूले राहत त्यही तरिकाले पीडित पक्षका लागि राहत ल्याइदिनु होला। त्यो राहत हामीले पनि पाउनुपर्छ भन्ने आवाज चाहिँ तपाईँहरूले नउठाइदिनु होला। जो पीडित हुन्छ त्यसैका लागि नै राहत हुन्छ भन्ने कुरा म तपाईँहरूलाई अवगत गराउँदै यस कार्यक्रमको अब राहत चाहिँ आफूले चाहिँ हामी चाहिँ फोटो सहित अनि यस तरिकाबद्ध तरिकाले राहत चाहिँ आफूले छुएर लिइदिनु होला। र आजको यो सानो कोट सभालाई यही विसर्जन भएको घोषणा गर्दै म
तपाईँ म पछि बसौँला, त्यो क्षेत्रमा नै छु, त्यसो आवाज पाउँदैन। तपाईँहरू ग्रुप न कता आउनु, तपाईँहरू न बाहिर राख्छ त तपाईँ दुईजना दुवैजना आउनु तपाईँहरू।
पछि यसो उसबाट पनि उहाँलाई कुरा गर्दा
ए हुन्छ हुन्छ, हस्,
त्यो हामी लड्ने त्यो क्षेत्रमा नै हो, त्यो केसमा मैले केन्द्रको दिदीहरूलाई भनेको नि।
उता हेर्नु न,
भयो भयो भयो। अब अर्कोलाई बोलाउनु।
अर्को
ल अर्को आउनु।
ज्ञानु
बुवा, हजुरको शुभ नाम?
मेरो नाम भानुभक्त उपाध्याय,
हजुरको घर बाजुरा।
बाजुरा बुढीगङ्गा नगरपालिका अम्कोट।
हजुरको बाढीले चाहिँ के कति असर गर्यो पहिले?
मेरो बाढीले जग्गा त कति नै कति 5-6वटा ठाउँको केही निशानै रहेको छैन।
हजुर
ल यो श्रावण 14 गते आएको बाढीले मेरो बच्चा 22 वर्षको भयो, धर्मराज उपाध्याय भन्ने नाम थियो र काठमाडौँमा 9 देखि 12 भेटनरी गरेर त्यसमा लोकसेवाका लागि 2 वर्ष जति भयो काठमाडौँ बस्थ्यो, काठमाडौँ किर्तिपुरमा बस्थ्यो।
हजुर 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 हजुर
र यो लकडाउनको समयमा अब केही त्यहाँबाट म यस्तो यो कोरोनाको कारणले म बाँच्छु कि ल भनेर हामीले पनि सबै दाजुभाइहरू घर आउनको कारणबाट घर आउनु पऱ्यो भन्ने आग्रह लियौँ र बिचमा त्यो लकडाउनको कारणमा केही केही उहाँ उहाँ बसेर त्यसपछि फेरि घर आयो।
हजुर हजुर
घर आइसकेपछि त्यो दिनमा 2077 श्रावण 14 गतेको दिनमा बिहान घरबाट यो बलदेव बजार आउने क्रममा यो सापे सडक मार्तडी सडकमै हिँड्दाखेरिलाई माथिबाट पहिरो आएर अचानक थाहै नपाएर त्यहाँबाट
हजुर हजुर हजुर
मेरो
पहिराबाट तल परेर 3 दिनसम्म त्यहाँनिर डुबिएर लासै पनि भेटाउन सकिएन।
हजुर
र म जिल्ला प्रशासन कार्यालय, पुलिस र अथवा गाउँको दाजुभाइको सक्रिय सङ्घबाट 3 दिनमा त्यो एउटा लास भेटाएर छिन्न भिन्न भएको अवस्थामा भेटाएर त्यहाँबाट लास निकालेर त्यहाँनिर दाहचित गऱ्यौँ।
हजुर। भनेपछि हिँड्दा हिँड्दै माथिदेखि पहिरो आएर छोरालाई बगाए है?
हजुर, छोरालाई माथिबाट अब हिँड्दा हिँड्दै क्रममा 2 बजे 2:30 बजेको समयमा घर थियो, त्यहाँबाट 3 बजे यो आउने क्रममा भन्दाखेरि त्यहाँबाट म यो बल्दिया बजारमा घरबाट तल आएर आउँदाखेरिलाई मैले 3 बजेको समयमा घर फोन गरेर ल तेरो छोरालाई त्यस्तो चोट लाग्यो भन्ने कसको खबर पाएर तल आउँदाखेरि त्यहाँनिर केही पनि देख्याउनु पारीबाट पारी।
हजुर। कतिजना पर्नु भएको थियो त्यो दिन पहिरोमा?
हजुर,
कतिजना पर्नु भएको थियो त्यो दिन पहिरोमा?
पहिरोमा 2जना अरू पनि पऱ्यो भन्थे, ऊ अलिक सानै हुन्, अब भनौँ 2जना अरू र एक जति लागि 3जना परेर अब 2जना त्यहाँनिर वरपर छेलेर बाँचिहाल्यो।
हजुर हजुर।
ऊ अब अरूभन्दा ठुल्कै मान्छे, पहिलालाई पनि म छेल्छु भनेर भनौँ अब बाँच्छु माथि अरूलाई उनले तिनीहरूलाई सोद्धाखेरिलाई नै केही हुँदैन भाइ भनेर भन्ने मान्छे पनि होइन। र त्यहाँबाट तिनीहरू अब म यताउति छुप्दाखेरि बाँचिहाल्यो, म जसरी पनि पहिलालाई पनि छेल्छु भन्दाखेरिलाई उसलाई त्यहाँबाट भित्र डुबेको डुबेर बगाइहाल्यो।
खोजी तलास चाहिँ कसरी अगाडि बढाउनु भयो?
खोजी तलासी अब म त्यो पारीबाट पनि त्यो पैमाबाट पनि त्यहाँ ग्वालाहरू त्यहाँ बसेका जो त्यहाँनिर आएका मान्छेले हे पारीबाट पहिराको मान्छे पऱ्यो उनीहरूले पनि भिडियो बनाएका रहेछन्।
हजुर
र अब म त्यही भिडियोको अनुसारबाट यहाँका पनि गाउँले दाजुभाइको अथवा अरू त्यो प्रहरी र म अरूको सहयोगबाट पनि हामी यहीँनिर भेटाउँछौँ भन्दा भन्दा खोज्दा खोज्दैमा त्यहाँनिर पछि लासलाई भेटाइहाल्यो।
हजुर। अहिले के छ, हामीले त्यो भिडियो हेर्न सक्छौँ?
त्यो भिडियो अब मेरो मोबाइलबाट मैले छैन, तर कसै मोबाइलबाट हेर्न सकिन्छ अब भन्दा नेटमा पनि हालेको भन्छन् मान्छेहरू होइन, र अरूकोमा छ भन्छ र हेर्न सकिन्छ भन्ने कुरो छ।
हजुर सर,
र तपाईँको परिवारमा चाहिँ कतिजना हो?
त्यो ल्यापटपमा पनि हालेको भन्छन् गाउँले। परिवार मेरा
सर्टकटतिर जाउँ न, लामो सर्टकटतिर जाउँ।
परिवार उसरी उसको आमा त 4 वर्षको मूल्य भएको हो त्यो बच्चा, र म पछि दोस्रो विवाह गरेर अब दुईवटा, एउटा बच्चा सानो छ र दुईवटा छोरी छन् र दुईवटा हामी गरेर 5 जनाको परिवार छ।
हजुर हजुर हजुर। ए भनेपछि तपाईँको जुन ठुलो छोरालाई त्यस्तो भयो है?
ठुलो छोरालाई 22 वर्षको हो र पढ्ने क्रममा त्यहाँबाट अब म भारी भुल्लो गरेर नै हामीले
हजुर
के कारणले यस्तो भयो त्यो रोकथाम सरकारले?
पढाउनुपर्छ भनेर त्यो सङ्घर्षमा लागेका थियौँ र अहिले बाइचान्स ईश्वरको उसले त्यो ठाउँमा पुगाइदिएर अब के गर्नु, दाजुभाइको अगाडि दन्तले हाँस्नुपर्ने हुन्छ, हृदयको चोटमा त अब हामीलाई कस्तो कुराहरू लागिरहेको छ, अब के गर्ने।
हजुर।
तपाईँलाई के लाग्छ, कसैको कामको लापरवाहीले गर्दा यस्तो घटना घटेको हो जस्तो लाग्छ?
अब म त त्यसो पनि भन्न लागेन। कसो लागेन भने मलाई अब 2-2.5 वर्ष 2-2.5 बजे घरतिर थियो भने त्यहाँनिर सर आउँदाखेरिलाई अब झ्याम्म उहीभन्दा साना मान्छे अरू त साथीसँग त्यहाँनिर पढेका मान्छे,
मेचीमा सहयोग।
हजुर
अब तिनीहरूबाट ठुलको मान्छे हुन् र अथवा त्यहाँनिर घोच्यालेर गऱ्यो भन्न जस्तो पनि लागेन।
हजुर
अब त्यसभन्दा म त ठुलो अब के भन्नु, आफ्नो एउटा भाग्यमा नै रहेछ भनेर मैले उसको फोटो एउटा उसको यो मोबाइल नै उनले घर छाडिदिएको थियो त्यतिमा, कहिले पनि मोबाइल नछाड्ने मान्छे हो। र त्यही फोटोलाई म दिनको 4-5 टाइम हेरेर नै त्यसलाई चित्त बुझाएर आएको छु। अब कसलाई दोष दिउँ त कसलाई कसले गरिदियो भनेर भनौँ, एउटा मेरो भाग्यमा नै यस्तो रहेछ र त्यसको त्यो पनि त्यहीसम्मको रहेछ भनेर हृदयलाई बुझेर राखेको छु।
हजुर
अरू म कसलाई दोष दिउँ त, अब कसैले गरिदिएको भएदेखिलाई कसैले गरिदियो भनेर म भनौँ, कसैले म कसलाई अब खालि दोष लगाएर म खालि रूपमा म यो फलानाले मेरो छोरालाई यसो गरिदियो घोच्यालिदियो भनेर भनौँ, म त्यही नै हो।
हजुर। र अब यो कुरा त भइगयो, आज तपाईँहरूको बाढीले गर्दा जति क्षति पुग्यो त्यति त हामीले सहयोग गर्न सकेनौँ, केही हदसम्म जति सक्यौँ त्यही पनि हामीले चाहेको जति पनि गर्न नसक्ने अवस्था रहेछ। बाटोको कारणले गर्दाखेरि हामी आउने पनि 3 दिनको यात्रा तय गरेर आयौँ र आज हामीले अलिकति भए पनि तपाईँहरूलाई राहतको रूपमा सहयोगार्थ दिएका छौँ। कस्तो महसुस भइरहेको छ?
यो हजुरहरूलाई धन्यवाद छ, किनभने चोट लागेको समयमा चोटलाई एउटा मलिम लाउनु भएको छ।
हजुर हजुर
अब यो हिसाबमा मैले त उसलाई दसौँ लाख कसैको भारी भुल्लो गर्ने मान्छे हुँ, म किसानी मान्छे हुँ, घरमा अरू बिजनेस व्यवहार केही पनि छैन, सहारामा कोही मेरो भाइ बहिनी आमा बुवा भन्ने पनि कोही छैन।
हजुर हजुर
र मैले कुनै ठाउँमा पनि भारी भुल्लो गरेर पनि म त्यो ठाउँलाई नै के पढाउनुपर्छ लेखाउनुपर्छ भनेर मैले जिल्ला कृषि के अरे भेटनरीबाट पनि ऋण गाडेको छु, अरू ठाउँबाट पनि ऋण गाडेर पनि म छोरालाई पढाएर नै केही ठाउँमा पुग्छ। छोराको भनाइ पनि के थियो भने म लोकसेवा गरेर नै बुवा म जसरी भए पनि पढ्छु भन्ने भावना थियो, त्यो गरेर नै गर्नुपर्छ भन्ने सोचमा थियो।
हजुर।
अहिले एउटा भगवानको र दैवको ललाटमा यसरी लात यहाँनिर छाडिदियो भने अब म कसलाई दोष लगाएर तपाईँलाई नै एकदम, किनभने दुखेको घाउलाई र चोट लागेको घाउलाई मलिम लगाइदिएकोमा तपाईँलाई यो ठाउँ तर्फबाट र हामी एउटा पीडितको तर्फबाट धन्यवाद नै दिन चाहन्छौँ। अरू बाँकी हामीसँग
हजुरको शुभ नाम?
प्रेम नेपाली।
हजुर यहाँको स्थानीय।
यहाँको
हजुरको रोजगारी के हो?
रोजगारी केही होइन मेरो रोजगारी। इन्डियाबाट आयो, भर्खर इन्डियाबाट आएको, 2 महिना जति भयो।
इन्डियामा बसेका थिए, इन्डियाबाट कारणले गर्दाखेरि यिनीहरू घरभित्रै घरमा बनेको खाना लाउनलाई व्यवस्था छैन, त्यही भएर यिनीहरूलाई अलि
क्वारेन्टाइनको कारणले गर्दा आयो, यहाँ नेपालमै बसिरहेको, खाना लाउनलाई केही पनि थिएन,
हजुर
समस्या भएको
त्यही भएर
के छ घरको अवस्था चाहिँ अहिले?
घरको अवस्था एकदम गम्भीर छ।
तपाईँको कति जति क्षति भयो?
क्षति भइसक्यो, 4 मुनि जति भइसक्यो।
4 महिना जति भइसक्यो है। र तपाईँको क्षति जति त हामीले भरपाई गर्न सकेनौँ, त्यही पनि एमु शर्मा सुब्बा दिदीको सहयोगार्थ लिएर आज हामी यो ठाउँसम्म आएका थियौँ। तपाईँलाई कस्तो महसुस भएको छ?
मलाई एकदमै राम्रो महसुस भइरहेको छ।
जस हामीले अलिकति भए पनि तपाईँलाई राहत त प्रदान गर्न सक्यौँ होइन?
अलिकति गर्नु
आगामी दिनमा पनि सकेसम्म त हामी यो ठाउँमा लिएर आउनेछौँ, तर विकटताले गर्दा यस्तो भयो है। हस्, धन्यवाद।
ल।
हजुरको शुभ नाम?
मेरो नाम डम्मादेवी उपाध्याय,
हजुर नै यहीँको स्थानीय।
म यहाँकै स्थानीय हो।
आज रात हजुरले पनि पाउनुभयो।
मैले पनि पाएको छु, तर मेरो छोरा घाइते हुँदाखेरि मैले राहत पाएको छु।
हजुरको छोरा चाहिँ कसरी घाइते हुनुभयो?
मेरो छोरा
पहिरोमा?
पहिराले छापिँदाखेरि घाइते भयो, पहिराले कुट्दाखेरि
पहिरोले पुर्दाखेरि हो? ए, एकजना चाहिँ मृत्यु हुनुभयो, बाँचेको दुईजना मध्ये हजुरको पनि एकजना।
दुईजना बाँचेका घाइते भएका, एकजना मृत्यु भएका सँगैकै हुन्।
हजुर। र हामी त एउटा माध्यम मात्र हौँ। आज यत्रो सहयोग लिएर हामी यो ठाउँमा आएका मात्र हौँ। वास्तवमा सहयोग गर्ने त एमी शर्मा सुब्बा दिदी हुनुहुन्छ, जसले संस्था मार्फत गर्नुभएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ?
मलाई के भन्न चाहनुहुन्छ, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हजुरको शुभ नाम?
उनीहरूलाई परिचय।
म प्रथम खत्री।
हजुर पनि यहीँको स्थानीय बाढी पहिरो पीडित।
हजुर हजुर,
हजुरको चाहिँ के भएको थियो बाढी पहिरोमा?
हाम्रो जग्गा जमिन बगिरहेको थियो हजुर, अनि त्यही भएर अनि पाएको।
र आज तपाईँको क्षति भयो जति त हामीले सहयोग गर्न सकेनौँ, तर केही हदसम्म सहयोगार्थ लिएर आएका थियौँ। यो सहयोग लिएर आउने हामी त माध्यम मात्र थियौँ, जसलाई हामीलाई पठाउनु भएको थियो एमु शर्मा सुब्बा दिदी, जो अमेरिकामा बसेर पनि देशमा परेका प्राकृतिक प्रकोपहरूदेखि लिएर विभिन्न दुःखहरूमा मलम लगाइरहनु भएको छ। उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले?
धन्यवाद दिन चाहन्छु दिदीलाई।
हजुर। दर्शक महानुभावहरू, अहिले जसलाई तपाईँले स्क्रिनमा देख्नु भएको छ उहाँको घर बाजुरा जिल्ला हो। बाजुरा जिल्लाको आज जुन ठाउँमा हामी राहत लिएर आएका थियौँ उहाँ पनि एउटा पीडित हो। उहाँ आफैमा बोल्न सक्नुहुन्न, एक हिसाबले आफैमा असबल हुनुहुन्छ। त्यही पनि जनतन गाउँमै खेती किसानी गरेर गुजारा चलाइरहनु भएको उहाँलाई एक्कासी बाढी पहिरोले गर्दाखेरि सबै खेती लैदियो। अब किसानको जिन्दगी नै कसरी चलाउने, आफूले केही गर्छु केही उब्जाउँछु भनेको खेत त बगाइदिएको छ। उहाँको आर्थिक अवस्था एकदमै कमजोर र नाजुक भएको अवस्थामा आज हामी यो ठाउँसम्म राहत लिएर आउँदा उहाँको सब पनि भिडियो रिपोर्टिङ तयार पारेका छौँ। गर्नु त।
खासै
सोध न, उसले बोल्छ नि।
ल हजुरको शुभ नाम?
पुस्तक नाउँ
नाम
भिनारी हो मेरो।
बिना रे।
हजुर, भिनारी।
उहाँको चाहिँ के के क्षति भएको छ?
खेत जो कमाई खाने खेत हो त्यो गएको छ।
खेत गएको? हजुर
तिनवटा छोरी छन्, एउटा सानो छ, तिनवटा छोरी एउटा छोरा।
हजुर हजुर
अनि त्यो पाल्ने विकल्प छैन, देश परदेश जाने अवस्था छैन।
हजुर।
अब पुरै जागिरी गर्ने
सबै कृषि गरेर जीविकोपार्जन गरिरहनु भएको थियो है।
मात्रै
अब खेत जति सबै लैदियो है।
लग्यो।
हस्, धन्यवाद।
एकदमै गर्व केमा लागेको छ भन्दाखेरि अहिले मेची महाकाली बुहारी संयुक्त आवासको चाहिँ एउटा टिम छ भनेर हिंसा गर्ने मान्छेहरू चाहिँ अलिकति अत्तालिएको, त्यो टिम छ, त्यो टिम आउँछ या त्यो टिमले चाहिँ खोज तलास गर्छ या त्यो टिमले यस्तो गर्छ भन्ने खालको अलिकति अलिकति अपराध गर्ने मानसिकता भएका मानिसहरूलाई अलिकति यसले टेवा पुर्याएको भन्ने कुरा मैले यो मेरो न्याय क्षेत्रमा बसेर काम गर्दाखेरि अब आफूले चाहिँ कानुनी सेवा प्रदानहरू गरिराख्दाखेरि त्यस्तो खालको कुराहरू मैले सुन्न पाउँदा मलाई त्यसमा पनि एकदमै गर्व लागेको छ। त्यो एउटा पार्ट भयो। अर्को पार्ट चाहिँ उहाँहरूले गरेको जुन इकोनोमिक आर्थिक सहयोग छ विभिन्न क्षेत्रमा, हामीले मतलब बुहारीलाई मात्रै भनेनौँ, महिला वृद्ध छोरीलाई पनि त गऱ्यौँ नि। पहिरो गएको ठाउँमा त छोरी अनाथ भएको हो, 6जना परिवार गुमाएर उहाँ एउटा छोरी हो, हामीले उहाँलाई बुहारी भनेर सहयोग गरे होइन, छोरी भनेर सहयोग गरे हो। जस्तो अस्ति एसिड काण्डमा श्रीमतीले श्रीमानलाई एसिड छर्दाखेरि उहाँलाई हामीले एउटा दाजुभाइ भनेर सहयोग गरे हो। त्यसरी यो संस्थाले बुहारीलाई मात्रै भनेर इन्डिकेटर गरेर बुहारीलाई मात्रै सहयोग गर्ने होइन कि, तर बुहारीहरूलाई बढी घरभित्र पीडा हुने, बुहारीहरूलाई बढी चाहिँ परिवारले चाहिँ हिंसा गर्ने, दाइजोको नाममा विविध कारणले गर्दाखेरि चाहिँ म यौन हिंसाका घटनाहरू एकदमै चरम खालको यातनाहरू चाहिँ बुहारीहरूलाई चाहिँ घरभित्र दिएको हुँदाखेरि बुहारीलाई अन्याय नगर है, बुहारीलाई चाहिँ दहेजका लागि नजलाऊ, बुहारीलाई चाहिँ यौन हिंसा नगर, बुहारीलाई चाहिँ घरबाट ननिकाल नगर भन्नको लागि चाहिँ खबरदारी गर्नको लागि चाहिँ यो बुहारी भन्ने शब्द आए तापनि हामीले सहयोग सबै ठाउँमा चाहिँ गरेका छौँ।
यसलाई मलजल गरेर यो संस्थालाई एउटा साँच्चै नेपालमा अहिले पछिल्लो समय आफ्नो हिसाबले स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन भइसकेपछि राजनीतिक रूपमा पूर्व परिवर्तन त भयो, तर साँच्चै नागरिकले न्याय पाउने हिसाबमा त्यसको मुद्दालाई लिएर हिँड्ने सन्दर्भमा अहिले एउटा यस्तो किसिमको चाहिँ सशक्त रूपमा देशैव्यापी रूपमा जाने यो अभियान भनेको सशक्त अभियान हो जस्तो मलाई लाग्छ। त्यसले त्यो अभियानलाई अगाडि बढाउनको लागि एउटा नेता कुशल हुन जरुरी छ, जसले उहाँले त्यो कुशलता प्रदर्शन गरिसक्नु भएको छ। तपाईँ मार्फत तपाईँको केन्द्रीय समिति विदेशमा रहनुहुने जो अभियानमा जोडिनु भएको छ सबैलाई यति बेला धन्यवाद दिन चाहन्छु।
हामीले मेची महाकाली बुहारी संयुक्त आवास मार्फत मेचीदेखि महाकालीसम्म रहेका बुहारीहरू सँगसँगै समाजमा रहेका महिला, बालबालिका र समस्यामा परेका, उत्पीडनमा परेका समुदायको समस्यालाई हामीले समाधान गर्नको लागि र त्यसमा मलमपट्टि लगाउनका लागि हामीले विभिन्न खाले कार्यक्रम गर्ने एउटा सकारात्मक पहलको थालनी मात्रै गरेका छौँ। यो थालनीले चाहिँ समाजमा सकारात्मक सन्देश दिएको छ, जसका बावजुद चाहिँ हाम्रो यो मेची महाकाली बुहारी संयुक्त आवाजको चर्चा समाजमा भएको छ। यति ठुलो समाजमा महिलाहरूको सवाल उठाउँदै गर्दा किन बुहारीका मात्रै नाम राख्नुभयो तपाईँहरूले भन्ने कुराहरू पनि उठेका छन्। किनकि समाजमा बुहारी भनेको एउटा यस्तो महिला हो जसले चाहिँ आफ्नो जन्म घर छोडेर एकदमै बिल्कुलै फरक परिवेशमा, बिल्कुलै फरक परिवारमा, बिल्कुलै फरक गाउँ समाजमा गएर चाहिँ उसले आफ्नो घर, आफ्नो परिवार भनेर चाहिँ त्यहाँ एडजस्ट गर्नुपर्ने हुन्छ। त्यो एडजस्ट गर्दै गर्दा एकजना महिलाले कति समस्या भोग्छन् होला, उनीहरूलाई बाहिर आउन, उनीहरूका समस्याहरू भन्न उनीहरूलाई कति गाह्रो भइरहेको छ होला भनेर त्यो वर्गको नेतृत्व गर्दै समाजमा चाहिँ बुहारीहरूले चाहिँ घरको कामकाज मात्रै हेर्ने होइन, घरको परिवारलाई मात्रै केयर गर्ने होइन, बालबच्चा हुर्काउने मात्रै होइन, बुहारीहरूले पनि समाज परिवर्तनमा एउटा सकारात्मक पहल गर्न सक्छन् है भन्ने कुरा चाहिँ हामीले त्यसले समाजमा स्थापित गर्नको लागि यो अभियान जुन हाम्रो केन्द्रीय अध्यक्षले सुरु गर्नुभयो र यसमा सम्पूर्ण धेरै जिल्लाहरूबाट चाहिँ एकबद्धता आउँदै गएको छ र धेरै सदस्यहरू चाहिँ सहभागी हुँदै जानु भएको छ। त्यसैले पनि यो अभियानको चर्चा भएको हो जस्तो मलाई लाग्छ। यसको लागि हामीले चाहिँ यसलाई एउटा संस्था, एउटा सामान्य संस्थाको रूपमा भन्दा नि एउटा अभियानको रूपमा लिएका छौँ। यसमा चाहिँ कोही संस्था, कोही व्यक्तिहरू मात्रै हाबी हुनुभन्दा पनि समग्र मेचीदेखि महाकालीसम्मका बुहारीहरू जुन चाहिँ विभिन्न रूपमा रहनु भएको छ, जस्तै हामीले यहाँ हाम्रो संयोजकलाई देखिरहेका छौँ, उहाँ बुहारी आवाजमा सहभागी हुँदै गर्दा उहाँ आफै पनि सासू हो, उहाँको आफ्नो बुहारी छ। यसरी हाम्रो चाहिँ यो संस्था सँगसँगै एउटा अभियान भएकोले पनि हाम्रो यहाँ चाहिँ सहभागिता र विश्वासको आधार बन्दै जान्छ होला भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ र त्यसलाई चाहिँ विश्वासयोग्य बनाउनको लागि चाहिँ हामी कसरत नै गरिरहेका छौँ।
फाँसीको सजाय आओस् नेपालमा, यो हुनै पर्छ। नै भने हाम्रा हरेक दिदी बहिनीहरू चाहिँ भोलि फेरि यस्तै गरेर सुस्मिता यो म सरकारसँग अपिल गर्न चाहन्छु र फाँसीको सजाय ल्याउनै पर्छ। हाम्रो मेची महाकाली बुहारी संयुक्त आवाजको यो एउटा आवाज हो।
कुनै पनि मान्छे, कुनै पनि अपराधीहरू रञ्जन कोइराला जस्तो गरेर बाहिर नआउन्, होइन? त्यसमा चाहिँ अहिले बिचमा अहिले उनीहरूलाई कारवाही गर्ने अनि बिचमा उम्किन नपाउन्, कदापि उम्किन नपाउन्। हामीले हाम्रो ज्यानलाई हामीले चाहिँ थाती राखेर हामीले तिनी अपराधीहरूलाई जेलमा तिनीहरूले पाउने जुन सजाय छ पुरा सजाय भोगेर तिनीहरू चाहिँ बाहिर निस्कनेछन्। यसमा हामी सबै दिदीबहिनीहरू कटिबद्ध रूपमा हामीले चाहिँ लाग्ने नै छौँ।
पवित्रा कार्कीजी एउटा बेडको शैयामा हुनुहुन्छ, उहाँलाई देख्दा र उहाँको इन्टरभ्यू हेर्दै गर्दाखेरि उहाँको त्यो अवस्था देख्दा हामीलाई यस्तो हुन्छ कि त्यो अपराधीले एसिड त छर्क्यो होइन, ऊ एसिड छर्केर भोलि बिहान हामी बिस्तारै निको हुँदै गर्दा पनि हाम्रो त्यो भित्र लागेको चोट चाहिँ कहिल्यै पनि निको हुन्न। त्यो कुरूप अनुहार लिएर हामी चाहिँ समाजमा बाँच्न हामीलाई एकदमै गाह्रो हुन्छ। त्यो अपराधी, त्यस्ता अपराधीहरूलाई हामीले चाहिँ जस्तो उसले अपराध गरेको छ त्यस्तै खालको उसलाई चाहिँ सजाय दिनुपर्छ। आज हामीले रञ्जन कोइरालालाई हेर्दै गर्दाखेरि उसले पनि एउटा श्रीमतीलाई टुक्रा टुक्रा पारेर मारेको अवस्था थियो हिजो, र ऊ चाहिँ जीवनभरिको लागि सर्वस्व सहित जेलमा गएको अवस्था हुँदै गर्दाखेरि पनि आज 8 वर्षको टाइममा ऊ बाहिर निस्केर बाई बाई गरेको अवस्था छ। हामी 3 करोड नेपालीले उसको चेहरा देख्नै चाहेका थिएनौँ कि आज फाँसीको सजाय हाम्रो नेपालमा हुन्थ्यो भने त्यसको चेहरा हामीले देख्नै पर्ने थिएन।
जब यस संस्थामा उहाँले मलाई मौका दिनुभयो नि, त्यसपछि मलाई एकदमै भित्रदेखि आँट जागेर आयो कि म केही गर्नुपर्छ, मैले पनि दुखी पीडितको लागि केही गर्नुपर्छ। धेरै पछाडिएका हाम्रो चेलीबेटीहरू जुन आफ्नो मनको पीडाहरू पोख्न पाएका छैनन्, उनीहरूको आवाज बन्नुपर्छ, हामी उनीहरूको पीडामा मलम बनेर हामी अघि लाग्नुपर्छ भनेर म पनि केही गर्छु भनेर नै अघि बढेको छु।
बोजू पुरै भएन नि खाउनु।
आज यो मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट र एमु शर्मा सुब्बा दिदीको तर्फबाट अथवा टाइम्स खबर नेपालको सम्पूर्णको तर्फबाट यो रकम 50,000 रुपियाँ रकम छ। दर्शक महानुभावहरू, यो रकम मैले उहाँलाई दिन चाहेँ। यो तपाईँहरूकै हातबाट सबैजनाले हात छोएर नानीको हातमा पारिदिनु होला। यो साइडमा सँगै यहाँ एउटा बोर्ड पनि देख्न सक्नुहुन्छ, मेची महाकाली बुहारी ग्याङ सहयोग हस्तान्तरण कार्यक्रम भनेर बोर्ड टाँसिएको छ। अब तपाईँले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा मेची महाकाली बुहारी ग्याङले चाहिँ आज यो संस्थालाई अथवा यो नानी बाबुहरूको अलिकति खर्चको लागि अथवा खानाको लागि थोरै भए पनि आफ्नो तर्फबाट जति सक्नुभएको छ त्यो रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। यसमा म सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई धेरै धेरै सम्झना गर्न चाहन्छु। उहाँ एउटा राम्रो व्यक्ति पनि हुनुहुन्छ, एउटा मेरो राम्रो दिदी पनि हुनुहुन्छ अनि उहाँले एकदमै राम्रो राम्रा गीतका रचनाहरू पनि लेख्ने गर्नुहुन्छ। अहिले हाल बाहिर अमेरिकामा रहे तापनि उहाँले आफ्नो तर्फबाट अथवा आफ्नो संस्थाको तर्फबाट चाहिँ गर्नुपर्ने कुराहरू यो समयमा गरिराख्नु भएको छ। एमुसमा बुहारीहरू आउनुभएको छ, उहाँहरूलाई पनि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र
होइन त, अब धेरैजना हुनुहुन्छ यहाँ जुन घरेलु हिंसामा फसिरहनु भएको छ, उहाँहरू प्रस्तुत गर्न चाहनुहुन्न कि?
ठिकै छ, दुखिरहेछ, औषधिहरूले लट्याइरहेछ, गाह्रो त भइ नै रहेछ।
बिहान पवित्राजीको केस अदालतमै गएर मुद्दा लड्नु परेछ भनेपछि मेची महाकाली बुहारी संयुक्त आवासको तर्फबाट तपाईँ मुद्दा लड्न तयार हुनुहुन्छ?
म एकदमै तयार छु। पीडितको तर्फबाट म जहाँ जानुपर्छ सर्वोच्चसम्म पुगेर जिल्लादेखि उच्च हुँदै सर्वोच्चसम्म जहाँ जानु परे पनि म निःशुल्क बहस गर्न एकदमै तयारी छु।
बलियो बन्नु पर्यो कि यो 8 वर्ष र 5 वर्षको होइन, जसरी एउटा आजीवन एउटा महिला कुरूप भएर बाँच्नु पर्यो नि, उसलाई पनि आजीवन जेल सजाय हुन पर्यो। किन राज्यले यो एउटा न्यायको ढोका ढकढकाउन सक्दैन? हामी सक्छौँ, हामी गर्नेछौँ र हाम्रो टिमले गर्नेछ, मेची महाकालीले गर्नेछ।
बेसाराहरूको सहारा बनिराख्नु भएको छ, आवाजविहीनहरूको आवाज बनिराख्नु भएको छ। म कुरा गर्दैछु मेची महाकाली बुहारी संयुक्त आवाजको। मेची महाकाली बुहारी संयुक्त आवाजले दिएको केही सहयोग बोकेर उहाँको यो कोठासम्म आएको छु।
म फागुन 25 गते भएको हो, आफ्नो श्रीमतीबाट भएको। एसिडै हो, एसिडै बोतल खालि।
एसिडै हो।
शीघ्र स्वास्थ्य लाभको कामना हामी मेची महाकाली तर्फबाट।
यो मेचीकाली बुहारी अभियानको सम्पूर्ण टिमलाई, एमु सुब्बा के अरे शर्माज्यूलाई र हजुरहरूलाई पनि र हाम्रो राष्ट्रिय नागरिक समाजको म केन्द्रीय अध्यक्ष महेश कुँवर र।
एउटा पुरुष मान्छे हो दर्शक महानुभावहरू, तर म एउटा पुरुष मान्छे भएर पनि आज महिलाको पक्षमा किन उभिएको छु भन्दाखेरि भोलि बिहान हाम्रा पनि दिदीबहिनी छन्, हाम्रा पनि छोरी चेली हुन्छन् होला। सम्भवतः भोलिको दिनमा मेरा छोरी चेलीले, मेरा दिदीबहिनीले यस्तै किसिमको घरेलु हिंसामा परेर आफ्नो ज्यान गुमाउन नपरोस् भनेर आज म एउटा पुरुष भएर पनि महिलाको पक्षको अगाडि भएर उभिएको छु। दर्शक महानुभावहरू, सुस्मिता थापाको आत्माको चिर शान्तिको कामना गर्दै शान्तिपूर्ण प्रदर्शन तथा दीप प्रज्वलन कार्यक्रम भनेर राखिएको छ। सम्भवतः यो एउटा ब्यानरले मात्र केही पनि गर्दैन। जबसम्म हाम्रो मानसिकता बदलिँदैन नि दर्शक महानुभावहरू, तबसम्म समाजमा यस्ता किसिमका घटनाहरू घटिरहेका हुन्छन् र घट्ने पनि छन्। तर जबसम्म हामीले आफ्नो मानसिकतालाई, आफ्नो पढेर आफ्नो दिमागलाई जबसम्म ख्याउँदैनौँ नि, तबसम्म हामीले आफ्नै घरको चेलीको पनि सम्मान गर्न सकेका हुँदैनौँ दर्शक महानुभावहरू। त्यही भएर आज भने हामीले यो प्रज्वलन दीप कार्यक्रम गरेका छौँ भने अब भने तपाईँले दिमागको बत्ती जलाउनु पर्यो कि हो, मेरो घरमा पनि छोरी चेली छन्, मेरा पनि दिदीबहिनी छन्, भोलि बिहान तिनीहरू पनि पराईको घरमा जान्छन् भने पराईको घरबाट आएका दिदीबहिनी चेलीलाई मैले कस्तो व्यवहार गर्ने भनेर यो बुझ्ने बेला आएको छ दर्शक महानुभावहरू। हेटौडाकी सुस्मिता थापाको आज ज्यान गएको छ भने भोलि बिहान त्यस्तै सुस्मिता थापाले अन्य ठाउँमा ज्यान गुमाउन नपरोस् भनेर मेची महाकाली संयुक्त बुहारी आवाजले आज यो आवाज उठाइरहेको छ भने यसलाई हामी धेरै रूपमा सम्मान पनि व्यक्त गर्न चाहन्छौँ। आज यो कार्यक्रम गर्नुभन्दा अगाडि मैले सम्झिनै पर्ने नाम एमु शर्मा सुब्बा दिदीलाई निकै नै धेरै धेरै हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। आज उहाँले चाल्नुभएको पाइला, उहाँले उठाउनु भएको कदम आज सम्पूर्ण दिदीबहिनीहरूले आफ्नो कदम भनेर साथ दिनुभएको छ भने संयुक्त रूपमा सबैको आवाज बुलन्द रूपमा आएको छ दर्शक महानुभावहरू।